प्रोनाउन्सिएसन राम्रोसँग गर है। त्यो कुकुरको दुलैको नाम पनि बिच हो है।
हैट, जे पायो त्यही भन्छ यार तिमीहरू। सो खायो। खायो। ओइ, ओइ, कहाँ हिँडेको तिमीहरू? तातिरहेछ यार तलको खुट्टा त उयोले। हैट, अब त लाउनु पर्छ जुत्ता। होइन, मेरो 20-25 मिनट हिँडिसक्यो क्या, त्यो पनि आधी पनि आइपुगेको छैन। लेरेङ लेरेङ फोटो खिच्दै हिँड्दै फोटो खिच्दै। वाट्सअप गाइज, होइन, अब चाहिँ आज हामी कति 3 दिनको बसाइपछि आज हामी सिरामा बिच जाँदैछु। सो बिच, बिचै बिचमा बिच।
बिचको प्रोनाउन्सिएसन राम्रोसँग गर है। त्यो कुकुरको दुलैको नाम पनि बिच हो है।
हैट, जे पायो त्यही भन्छ यार तिमीहरू। सो हामी चाहिँ जाँदैछ आज, अनि यहाँ होटलको भनौँ न अब मान्छेलाई रिक्वेस्ट गरेर उहाँले पुर्याउँदै हुनुहुन्छ।
होइन।
कस्तो नेपाली नै यार बोल्न नआएको मलाई त। कसम लास्ट रहेछ है मान्छेहरू त, के हो। ल है ल, आइपुग्यो है, हामी
ちょっとここで降ろせないから、コンビニで降ろすね。
आइपुग्यो। यो はい。はい、お願いします。
うん。ここからも入れる。全然どこからでも海入れるよ。
あ、はい。
うん。スーパーもあるし、コンビニもあるし、そこファミもあるし。
あ、सो finally हामी चाहिँ योकोहामाको उमी आइसकेको छ होइन।
कम्पनी चाहिँ भन्नु
अब हामी यताबाट कोन्बिनीबाट भित्र छिरेर समुद्रभित्र छिर्नेछौँ।
यो चाहिँ
आज चाहिँ नुहाएर जाने हो। सो फाइनली हामी चाहिँ होइन झरिसकेको छ, कुरुमादेखि चाहिँ कारदेखि चाहिँ हामी झरिसकेको छ। अब चाहिँ हामी हिँड्दै जाने हो। कहाँ फ्यामिली मार्ट उयो छ त, उता फ्यामिली मार्टदेखि यसो होइन एक दुईवटा के के किन्ने हो केटा, बियर सियर लिएर होइन, यसो खानेकुरा लिएर गएर रमाइलो गर्ने छ आज चाहिँ। वेट ए साथीहरू, हाम्रो चाहिँ अब समुद्रमा जानको लागि यही हो। अब उहाँ गएर बियर सियर खाने, एकदम चिप्स सिप्स खाने, सपिङ गर्दैछ यहाँ। गाइज एकदम यहाँ आएर चाहिँ समुद्र आएन भने चाहिँ खल्लो हुन्छ भनेर आज चाहिँ हामी समुद्रमा आएको छ सबैजना मिलेर साथीहरूसँग। ओ मा कसम। ल है गाइज, यही हो योकोहामाको समुद्र। यहाँ चाहिँ एकदम नुहाउन चाहिँ एकदम पाइन्छ होइन, नुहाउँदा रमाइलो हुन्छ। बाहिर अब समुद्रको पानी चाहिँ नुनिलो हुन्छ, त्यही भएर समुद्रको पानीमा नुहाइसकेर यसरी यहाँ आएर पखाल्ने रहेछ। ओहो खतरा छ खतरा। फाइनली होइन, ल हामी चाहिँ समुद्रको पानी छुन जाँदैछ। ल जाउँ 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 उतै। हाम्रो जक्सन हुन्छ, अब ब्याग स्याग राख्नेहरू हुन्छ। ओ जाउँ जाउँ। म चाहिँ होइन गाउँ आमा बालुवै बालुवा छ क्या, यस्तोमा हिँड्ने गाह्रो हुने भने चाहिँ होइन। ओहो यतातिर हेऱ्यो भने त रा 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 रा। ओ छिटो आउन केटा। ओहो म त हिँड्नै नसक्ने हो के हो, यहाँ नुहाउनु पऱ्यो भनेको। ओ माको सो गाइज फाइनली भन्दा नि ओहो खतरा छल्काउँदो रहेछ क्या यहाँ चाहिँ। ओ चाहिँ ओ तिमीहरू यहाँ आएको कहाँ राखेको लुगा? यिनीहरू पनि आएको रहेछ क्या। ल ओहो हाँ भर्खर आएको। उयोलाई केटी सबैजना आएको, हामी त उसलाई। ओहो खोइ हामीलाई चढ्नु पाउँदैन उयोहरू। खतरा खतरा ओए खतरा खतरा छ त हौ, यस्तो खतरा खतरा छ त।
छोड्न चाहिँ के गर्छ अरे?
खायो ल्याम्दै बोल्दा कि त
मैले केटीहरू पनि आउने रे भनेर गर्ल्स हस्टेल पठाएको, केटीहरू त रेडी हुन थालेछन् अनि गएछ त।
आएन। कसले हान्नु?
अब त्यो त छोडिदेऊ कि अब त्यस्तै लिएर जानेहरू।
एकछिन म एकछिन। ओहो खतरा छ यो चाहिँ, एकदम सफा छ क्या यो उमी चाहिँ, यो समुद्र चाहिँ एकदम सफा छ। ओसाकाको के अरे कोबेको जस्तो त्यो फोहोर छैन क्या, सुमा जस्तो, यो चाहिँ एकदम सफा देखिन्छ। ओहो
म त्यहीँ बसिरहेको
कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेको तिमीहरू? जाउ नुहाउनु जाउ।
नुहाउनु हो।
यिनीहरू नुहाउनु आएको अरे, खै नुहाउँदैन। ओ लास्ट रमाइलो भयो, म त नुहाइदिएँ। सो ओ कहाँसम्म पुगिन्छ त यहाँ छलको सामान यतिको यहाँ गर्दा। ओ गाइज म चाहिँ फाइनली नुहाएको छु समुद्रको एकदम नुनिलो पानीमा होइन। अहिले पनि मुखै नुनिलो भइरहेछ होइन, फेरि पनि नुहाउने छु। केटाहरू चाहिँ अब नुहाएको छैन अहिलेसम्म, म चाहिँ नुहाउने हो। नुहाउन आएपछि सो एकदम छल्कोहरू आइरहेछ क्या यतातिर होइन। सो ओ केटाहरू नुहाउनु नै आँटेको छैन होइन, म चाहिँ नुहाउने हो, नुहाइसकेँ होइन, चस्मा लाएर एकदम। ओ कहाँ के हो? ओ ल केटा हो, ल केटाहरू नुहाउँदैछ है। ओ भित्र जाऊ है। सो समुद्रको छेउमा आएको छु। ओ कोच कोच कोच। ओ छल्कायो। ओइ ओइ कहाँ हिँडेको तिमीहरू? छल्कायो के? नजा न, कहाँ हिँडेको तिमीहरू? देख बस बस। ओ म चाहिँ एकदम पर आएको छु। ओ ल ल ल जा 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 तिमीहरू केमा आएको? केमा आएको? ल ओ एकदम नुनिलो पानी छ। ओ यहाँ त हाँस चढ्नुपर्छ कि हो। फाइनली हामी चाहिँ अब होइन समुद्रको यसो नुनिलो पानी चाखेर बाहिर निक्लिसकेको छ। अब चाहिँ हामी लुगा लाउने क्रममा छ, यसो यहाँ सफा गरेर पखाली सखाली वरी होइन, उयो गरी वरी। सो एकदम रक भइरहेछ, एकदम रमाइलो भइरहेछ। यो टुट भने कहाँ खोज्नु त अनि टुट गरेर या यो टुट भने कहाँ खोज्नुपर्छ अनि यसलाई उल्टो लागेछ फेरि। एकदम फोटो खिच्नुपर्छ यार अब चाहिँ।
यसको हेर न, भुँडीमा के हो?
ओइ मा आएको के भएको थियो ऊ त भुँडीमा?
यो मैले चितारे हो।
हेट।
सो फाइनली गाइज एकदम समुद्रमा होइन नुहाइसक्यो। अब यहाँ पनि आएर पखालिसक्यो, एकदम रमाइलो भयो। एकदम रमाइलो गरेर अब चाहिँ हामी फाइनली अब रुम जान लाग्दैछु।
यिनीहरूको कति हेरान आयो?
सो अब लुगासुगा लाग्यो, एकदम रमाइलो भयो।
हो, ठिक रहेछ।
नुनिलो पानी पनि चाखियो होइन, के अरे ओकायामाको। अनि एकदम समुद्रमा एकदम पौडी खेलेर फाइनली सकिएको छ। अब चाहिँ रुम फर्किन लागेको हामी। यस्तो रमाइलो देखिन्छ होइन। ओ आज चाहिँ एकदम एकदम रमाइलो भयो क्या, जो सोचेको जस्तै भयो होइन।
हामी चाहिँ
ब्याग स्याग बोकेर लुगासुगा बोकेर रुमदेखि नै आएको थियो। अनि यसो नुहाउनु भनेर यतातिर देख्न सक्नुहुन्छ। एकदम जोस नयाँ ठाउँमा आएर पनि नयाँ नयाँ चिजको अनुभव गर्न पाइरहेछ होइन, एकदम रमाइलो भइरहेछ। यस्तै हो होइन, जहाँ गयो त्यहीँ रमाइलो क्या हाम्रो लागि चाहिँ। सो यहाँले हामी चाहिँ फर्किनु लागेको अब रुम। यहाँदेखि अब हिँडेर कति आधी घन्टा समथिङ कति लाग्छ, हिँडेर जाउँ कि अब ट्याक्सी बोलाउँ भनेर अब कुरा भइरहेछ। अब हेरौँ अब के हुन्छ। आमा कसम यार, यस्तो समुद्रमा एक घन्टा मात्र खेल्यो भने गाइज अनुहार चाहिँ एकदम कालो बनाउँदो रहेछ क्या, यस्तो रफ बनाएको छैन होइन, एकदम नुनिलो पानीले क्या। अनि घाम यस्तो हुँदो रहेछ क्या, पुरै चेन्ज क्या, अघिसम्म अर्कै अहिले अर्कै क्या चेन्ज बनाइदिइसक्यो क्या। सो धेरै समुद्रमा होइन नुहाएर क्या एकदम पौडी खेलेर आँखा पनि कस्तो दुखिरहेछ, अनि एकदम नाकहरू पोलिरहेछ क्या त्यो समुद्रको पानीले। अब गएर फेरि समुद्र अब यो पानीमा अब के स्याम्पूहरू ल्याएको थिएन कि, अब यो नुनिलो पानी छ नि त, अहिले गएर हामी नुहाएन भने फेरि यो नुनिलो पानीले एकदम असर गर्छ। सो त्यही भएर चाहिँ अहिले रुम फर्केर रुममा गएर एकदम नुहाउनुपर्छ क्या। त्यही भएर चाहिँ जति चाँडो सक्दो रुम गएर नुहाइहाल्नुपर्छ क्या, किनकि असर गर्छ नि त यो नुनिलो पानीले। अनि एकदम फेसहरू पनि कस्तो भइरहेछ, कस्तो बनाइरहेछ क्या नुनिलो पानीले एकदम। तर जे होस् समुद्रको पानी होइन, समुद्रमा चाहिँ नुहाउनु चाहिँ मजा आउँदछ क्या होइन, एकदम छालमा। ओ my God, रमाइलो भयो जस। सो त्यो पनि कति गलेकोहरू कति उयोहरू हुन्थ्यो त्यो पनि होइन, अब घाम भए पनि त्यो पनि नुहाउनु छोडेन क्या, घाम भए पनि यस्तो नुहाएर होइन मजा आयो जस। सो गाइज के भयो भने होइन, आउँदा चाहिँ कारमा ल्याइदियो कि, अब फर्किँदा चाहिँ के भन्यो भने बुढीले हाम्रो चाहिँ काम छ उता, फर्किँदा चाहिँ तिमीहरू अब हिँडेर आइज भन्यो, त्यही भएर लिनु नै आएन कि। अब हामी चाहिँ एकदम यहाँदेखि आधी लगभग 45 मिनट लगाएर हिँडेर जाँदैछु क्या। अब ट्याक्सीहरू उयो गऱ्यो भने ट्याक्सी पनि रहेन रहेछ कि, यहाँ चाहिँ प्रत्येक गाउँ हो, सो सबैको प्रत्येकको कारहरू यस्तो यस्तो रहेछ क्या। अनि अब त्यो हामी बसेको एरियातिर चाहिँ फेरि ट्रेन पनि नजाँदो रहेछ, बस पनि नजाँदो रहेछ क्या। त्यही भएर अब हामी चाहिँ पैदल नै जाने हो। अनि एक घन्टा लगाएर कति हुन्छ, 45 कि 50 मिनट लाग्छ भनेर देखाइरहेछ गुगलमा। सो हामी चाहिँ जाँदैछु है। अब आउँदा चाहिँ रमाइलो भएरै कारमा हिँडेर आयो, नुहायो, समुद्रमा रमाइलो गऱ्यो। अब हिँड्दा चाहिँ लखर लखर यस्तो गलिरहेछ यतातिर। लास्ट तातो हुँदो रहेछ यार तलको त्यो उयोको भुइँ त। म चाहिँ होइन गाइज, म चाहिँ ठ्याक्कै भन्नुपर्दा यसो अघि समुद्रमा क्या धेरै पानीमा खेलेर जुत्ता लगाएर फोटो खिच्नु पऱ्यो भनेर यस्तरी छिरेको थियो, प्याट्टै जुत्ता भिजाइदिइराखेको, चिसो भयो छ नि त मेरो जुत्ता, अनि चिसो जुत्ता नै लगाएको थियो, कस्तो क्या अब यो तातेर होला, अब उयो भएर कस्तो खुट्टा नै पोल्यो क्या, अनि चिसो भएर पाछेको जस्तो भयो। त्यही भएर म चाहिँ जुत्ता निकालेर एकछिन खाली खुट्टा यता परसम्म हिँडेको जस्तो गर्नु पऱ्यो।
होइन उतैबाट त्यहीँबाट जानुपर्ने।
अनि त्यही भएर उता परदेखि पुगेर फेरि लाउँछु। एकदम जमिन पनि त्यो घामले क्या, दिउँसोको घामले एकदम तातिराखेको रहेछ। यहाँ चाहिँ मन्दिर रहेछ क्या, यस्तो जापानमा पनि यस्तो यस्तो ठाउँ ठाउँमा मन्दिर हुँदो रहेछ क्या। मन्दिर भन्दा नि अब हाम्रो नेपालमा ठाउँ ठाउँमा उयो गर्दाखेरि हुन्छ नि त, त्यस्तै त्यस्तै। ओहो हो, लास्ट तातिरहेछ क्या तलको खुट्टा त उयोले है। अब त लाउनु पर्छ जुत्ता।
तातो छ नि यार, जुत्ता नखोला।
होइन मेरो जुत्ता फेरि भिजेको छ क्या, झन् पोल्यो क्या भिज्यो त। मेरो त्यो अघि उयो गर्दाखेरि जुत्ता भिजेर त्यो खाली खुट्टा हिँड्नु पनि नसक्ने रहेछ क्या, झन् पोल्दो रहेछ। लास्ट थाक्यो। अब चाहिँ आज फेरि के छ भने आज फेरि काम गरेर आएको नि त, बिहानै 10 बजे गएर 3 बजीसम्म ड्युटी गरेर काम गरेर यसो होटलमा काम गरेर अनि फेरि रुममा आएको। अनि फेरि अनि त्यहाँ उयोलाई पुऱ्याइदिनु न भन्ने रिक्वेस्ट गरेको, समुद्रमा लु नि त पुऱ्याइ लु नि त भन्दा उता अफिसमा फोन गरेर अनि पुऱ्याइदिए ल नि त हिँड भनिदिइरहेको। त्यही भएर हामी चाहिँ हतार हतार लुगा फेरेर उत्तिकै आएको क्या। समुद्र अब हिँडेर आउनु सम्भव थिएन नि त, हिँडेर आइज फेरि हिँडेर जा अनि सम्भवै हुन्न नि त। सो उताबाट ल्याइदियो, जस रमाइलो भयो ल्याइदिँदा पनि अलिक हामीलाई सुविधा पऱ्यो नि त, गाह्रो भएन। नभए उताबाट हिँडेर पनि आइज फेरि हिँडेर जा त गाह्रो हुन्छ नि त। ओहो, हामी चाहिँ यहाँ हिँड्दा हिँड्दै अब यहाँ यस्तो उयोमा आयो क्या। फेरि अर्को के हो यो ताल है, यो चाहिँ तालमा आयो, तालमा आयो। इकोरा पार्क अरे क्या, उ त्यो माथि देखाएर चाहिँ इकोरा। हामी चाहिँ इकोरा पार्कमा आइपुग्यो क्या। ए त्यो हामी यसो यहाँ चाहिँ ओ यहाँ चाहिँ डुङ्गाहरू चढ्न पाउने रहेछ क्या। ऊ कोसी ओए केटा लड्ला है, फेरि साइकलमा आएको छ कोही चाहिँ फेरि अब साइकलमा फेरि लड्ला। ओ यसरी यहाँ चाहिँ डुङ्गाहरू यो उयोहरू फिसिङ गर्ने रहेछ क्या, माछाहरू मार्ने रहेछ तालदेखि चाहिँ। ओ यो चाहिँ ठुलो छ क्या, यो समुद्रकै एउटा के भन्नु, यो चाहिँ अब ताल अब कसरी बन्यो भने समुद्रबाटै नै यो पानी ल्याएर पानी आएर यता उयो बसेको हो क्या। यो चाहिँ यता साइडमा भएको हो, ठुलो छ यो ताल, यो पनि समुद्र जत्रै छ क्या। उता उता लास्टै उयोहरू छ, टापु टापु हुँदै त्यो के भन्छ नि नेम पोखराको फेवाताल जस्तै क्या। सो यसरी डुङ्गा चढ्न पाइन्छ क्या फेवातालमाहरू जस्तै। यस्ता साइडमा चाहिँ उता डाँडाहरू छ, उता पुल रहेछ क्या यता साइडमा। ओ उता माथि ल है, हामी चाहिँ आइपुग्यो अब। कहाँ हो, कहाँ हो? एकदम हेर्नको लागि चाहिँ राम्रो रहेछ यिनीहरू। जस यो नजिकै रुमहरू भयो भने चाहिँ होइन यहीँ आउने अनि यहीँ यसरी बसेर रमाइलो भ्यूहरू हेर्न मजा आउँदो रहेछ। अब हिँडेर आउने जाने चाहिँ अब सम्भव देखिनँ। गाइज यार हिँड्दा हिँड्दा थाकिसक्यो, लास्ट आइसक्यो। उहाँदेखि लगभग 10, 15, 20, 20-25 मिनट हिँडिसक्यो क्या। त्यो पनि आधी पनि आइपुगेको छैन। लेरेङ लेरेङ फोटो खिच्दै हिँड्दै फोटो खिच्दै हिँड्दै गर्दै आएको। अरू चाहिँ पछाडि हिँड्छ, म चाहिँ अगाडि नै हिँडिसकेको क्या। लास्ट गलिसक्यो नि त। ओ यतातिर चाहिँ होइन यसरी फेवातालको तालहरू छ यता साइडमा। अनि म चाहिँ जिउ एकदम उयो भइसकेको छ क्या। अब अगाडि छिटो जाउँ जस्तो भइरहेछ, कहिले पुग्ने हो अब, आधी बाटो पनि आइपुगेको छैन क्या। आज त लास्ट गाह्रो हुने भयो, गाह्रो हुने भयो, हिँडाइ मचिएको छ दह्रो। सो गाइज अब चाहिँ म चाहिँ रुम फर्किँदैछु होइन, ठ्याक्कै भन्नुपर्दा। अनि के छ भने अहिले चाहिँ भिडियो बनाउँदा बनाउँदै क्या मेरो ब्याट्री पनि एकदम लो भइसक्यो। अहिले रुमसम्म पुग्ने ब्याट्री पनि छैन। सो एकदम लो देखाइरहेछ। आजलाई चाहिँ मेरो भिडियो यति नै हुन्छ। सो गाइज जो जसले यतिखेरसम्म हेरेर साथ दिनु, thanks for watching होइन। जो जसले यतिखेरसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला। किप लभिङ किप सपोर्टिङ होइन गाइज। Thanks for watching. अहिलेलाई चाहिँ म हजुरहरूबाट बाई बाई भन्न चाहन्छु। अहिलेलाई चाहिँ bye bye, see you soon, take care all of you, love you all.